वैदेशिक रोजगारीका कारण गाउँमा नियमित खेती गर्न युवा जनशक्ति अभाव झेल्दै गएपछि स्थानीयले बाँझो खेतबारीलाई कसरी उपयोगमा ल्याई आम्दानी गर्न सकिन्छ भन्नेतर्फ अग्रसर भएका थिए। रतनपुरका 22 घर परिवारले आफ्नो बाँझो खेतबारीलाई फरक तरिकाले उपयोग गरी आम्दानी लिने उद्देश्यका साथ वृक्षारोपण गर्ने कार्यलाई अभियानकै रूपमा अगाडि बढाएका थिए। कृषकहरूले गरेको वृक्षारोपणबाट सहजै आम्दानी नहुने भएपछि स्थानीय बुद्धिजीवीहरूकै सक्रियतामा गाउँमै इटाका इन्स्टिच्युट नामक गैरसरकारी संस्था सञ्चालनमा ल्याइएको छ। उक्त गैरसरकारी संस्था र स्थानीय कृषकहरूले जिल्ला वन कार्यालयसँग सहकार्य गरी कम समयमा राम्रो आम्दानी लिन सकिने प्रजातिका बोट बिरुवाहरू रोपण गरेका छन्। स्थानीय किसानहरूले बाँझो जग्गा जमिन खेती गर्दै आएको खेतबारीको छेउकुनामा तेजपत्ता, चाप, लप्सी, रुद्राक्ष, पाउलोनियम जस्ता प्रजातिका बिरुवा रोपेका छन्। बायोचर प्रविधिको प्रयोग गरी रोपिएका बिरुवाबाट छोटो समयमा हुन थालेको आम्दानी र गत वर्षदेखि कार्बनको पैसा समेत प्राप्त गर्दा वृक्षारोपण कार्यलाई अभियानकै रूपमा अगाडि बढाइएको स्थानीय कृषकहरू बताउँछन्।
सर्वप्रथम हामीले 2071 सालमा मुख्यतया यस साविक मिर्लुङ गाविस वार्ड नम्बर 1 रतनपुर 22 घरबाट, मुख्यतया 22 घरबाट चाहिँ यसको यो कार्यक्रमको सुरुवात भएको हो। हामीले बिरुवा लगाउँदाखेरि हामीले बायोचर भन्ने मल अन्य प्रारम्भिक अरू मल कम्पोस्ट मलहरूसँग मिलाएर चाहिँ लगाउँदाखेरि बिरुवाहरू चाहिँ छिटो हुर्कने गरेको पाइयो।
हामीले पहिला सुरुमा चाहिँ के अरे 22 घर मिलजुल महिला समूहले सुरु गऱ्यौँ। हाम्रो यो जीविका अहिले भन्नुपर्दा त सर हाम्रो जीविका भनेको अब यो बिरुवाहरू अब यस्तो हेर्न आउनुहुन्छ। यो हाम्रो आफ्नो हामीले गरेको आफ्नो कार्यक्रम देखेर हामी एकदम अहिले धेरै खुसी छौँ। हामीलाई झन् उत्साह बढ्दै गएको छ।
अब दिदीबहिनीहरू सब ल के गर्ने त बिरुवा सार्नलाई, हाम्रो यत्रो जग्गा बाँझो छ, घर छोडेर सबै पलायन हुनुभयो, अब हामी के गरौँ त भन्दाखेरि हुन्छ हामी बिरुवा सारौँ अब भनेर हामी सबैजना जुट्यौँ। अनि जुटेर सबले घरै पछिकाले सबले बिरुवा सार्यौँ, बायोचर बनायौँ, एक घरको एउटा बायोचर बन्यो। त्यसरी कस्तो भने दिदीबहिनीहरू हामी यो ठाउँमा मेजोरिटी नभए भए हामी अहिले यो अवस्थामा आउने थिएनौँ।
बसाई सराई गरी गएकालाई पुनः गाउँ फर्काउने र बाँझो जमिनलाई फरक तरिकाले उपयोग गरी आम्दानीको स्रोत बनाउने अभियानका साथ विगत 3 वर्षदेखि 22 घर परिवारबाट सुरु गरिएको वृक्षारोपण अभियानले सार्थकता पाउँदै गएको छ। गाउँलाई नै नमुना बनाउने उद्देश्यका साथ 218 घर परिवारले अहिले 22 हेक्टर क्षेत्रफल जमिनमा करिब 42,000 बिरुवा रोपण गरिसकेका छन्। गाउँको जमिन बाँझो राख्न नदिने र बसाई सराईले उजाडिँदै गएको गाउँमा पुनः चहल पहल र हरियाली ल्याउने उद्देश्यका साथ वृक्षारोपण कार्यक्रम अगाडि बढाइएको छ। वृक्षारोपण गरी वातावरण संरक्षणमा सक्रिय रहेको रतनपुर सामुदायिक वन उपभोक्ता समूह र कबुलियती वन रतनपुरका उपभोक्ताहरूलाई वृक्षारोपण गरी कार्बन सञ्चितमा टेवा पुर्याएकामा पैसा समेत वितरण गरिएको छ। कम्तीमा 5वटा बिरुवा रोपण गर्ने 81 घर परिवारलाई प्रति बिरुवा 20 रुपैयाँका दरले रकम वितरण गरिएको हो। आफ्नो निजी जग्गा जमिनमा बिरुवा रोप्ने कृषकहरूलाई 100देखि 12,000 रुपैयाँसम्म गरी 1,63,605 रुपैयाँ नगद वितरण गरिएको छ। भानु 12 स्थित मिर्लुङ्गको सिमगाउँ, अर्चले, राईपाली, बयापानी, घलेछाप, कवाजित तथा बन्दीपुर गाउँपालिकाको जुमडाँडा, घमनछाप, ज्यामिरे लगायतका गाउँका जनजाति तथा पछाडि परेका समुदायलाई समेत अभियानमा समावेश गरिएको छ।
यहाँको समुदायले चाहिँ त्यो एउटा बायोचार को चाहिँ एउटा मल जस्तो चाहिँ बनाएर वृक्षारोपण गरेको र हाम्रो जिल्ला वन कार्यालयबाट 16,000 बिरुवा यहाँ चाहिँ निःशुल्क वितरण गरिएको थियो। र यहाँको यो चाहिँ जिज्ञासा यहाँ सामान्य 22 घरबाट यहाँ सुरुवात भएको रहेछ। यो उजाड भइसकेको मान्छेहरू पलायन भएर गइरहेको जग्गा बाँझो भएको, यसमा चाहिँ केही चाहिँ अलिकति अगुवा चाहिँ किसानहरूले त्यो साह्रै मेहनत गरेर चाहिँ वृक्षारोपण गरेको, यहाँको उत्साह चाहिँ नमरोस्, जाँगर नमरोस् भन्ने हिसाबले त्यो खालको कम्युनिकेसन गरिदिने काम गरेको छु। र अब यहाँ शीतल चिनी हुन्छ, अब यहाँ अरू फलफुलको बिरुवाहरू पनि उहाँहरूले रोप्नु भएको छ आफ्नो स्वतःस्फूर्त रूपमा। अब यसप्रति आकर्षण बढेको र क्षेत्र पनि विस्तार हुँदै गएको अवस्था छ।
युवा जनशक्ति अभावका कारण बाँझिँदै गएका ग्रामीण क्षेत्रका खेतीयोग्य जमिनमा फरक तरिकाबाट कम समयमा राम्रो प्रतिफल लिन सकिने कार्यक्रमहरू सञ्चालन गर्न सकिए उजाड र उराठ लाग्दा बनेका डाँडापाखा हराभरा र हरियाली ल्याउन सकिने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि तनहुबाट नारायण खड्काको रिपोर्ट।